नमस्कार, ओम आदेश क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत व्यक्त गर्दछु। म दिपेन्द्र तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। खोजी मौलिकताको अभियान समृद्धिको नारा लिएर हामी देशव्यापी रूपमा भ्रमण गरिरहँदा हाम्रो मौलिकता सभ्यतालाई कसरी बचाउन सकिन्छ भनेर यसै क्रममा आज हामी पोखराको तालबाराही मन्दिरमा उपस्थित भएका छौँ। हाम्रो मौलिकता सभ्यतालाई कसरी बचाउन सकिन्छ भनेर कुराकानी गरेका छौँ।
नमस्कार, म अस्मित निकेल। हामी 9 जना टिम अस्ति काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4बाट यहाँ चाहिँ पोखरा लगायत विभिन्न मठ मन्दिर भ्रमण गर्ने क्रममा आइपुगेका छौँ। हामी अस्ति आएर हामी बिन्दवासिनी मन्दिर लगायत दर्शन गऱ्यौँ। हिजो हामी एकदम नेपालकै सबभन्दा राम्रो मन्दिर, एउटा राम्रो मन्दिर बागलुङ कालिकाको दर्शन गरेर आइयो। त्यहाँ चाहिँ हामीले के थाहा पायौँ भने त्यहाँ चाहिँ मूर्ति पूजा नहुने रहेछ। त्यो एउटा रोचकको विषय लाग्यो हामीलाई। अनि त्यसपछि आएर हामी हिजो बागलुङ कालिका हुँदै एउटा रमाइलो ठाउँ रहेछ हाम्रो, जस्तो हामीहरूले चाहिँ अलिकति त्यो एउटा हाम्रो मौलिकता त्यो बिर्सिँदै गएर हाम्रो जुन जे गर्नुपर्ने हो त्यो गरिरहेको छैनौँ। यहाँ पनि अलिकति जुन हामीले हाम्रो आफ्नो मौलिकतालाई जगेर्ना गर्नुपर्ने थियो त्यसलाई चाहिँ अलिकति बिर्सेर पाश्चात्य संस्कृतितिर वेस्टर्नाइजेसनतिर बढी लागेको भएर अब यो चाहिँ अलिकति हाम्रो आफ्नो आफ्नो अस्तित्व पनि जोगाउनको लागि अब चाहिँ हामी लाग्नुपर्छ भन्ने एउटा कन्सेप्ट पनि डेभलप भएको छ हामीलाई।
तपाईँहरू यसरी यात्रामा हिँडिराख्दा वास्तवमा धर्म भनेको चाहिँ के रहेछ?
हजुर, वास्तवमा धर्म भनेको चाहिँ एउटा आस्था, एउटा विश्वास र एउटा चाहिँ मेरो पर्सनल विश्वास चाहिँ धर्म भनेको हामीले चाहिँ बाँध्ने एउटा चिज हो क्या।
मन्दिर मन्दिर लगेर खाना लैजाएको मेरो तर्फबाट चाहिँ यहाँ तालबाराही र
धर्म बिर्स्यौँ भने हामीले संसारै बिर्स्यौँ। हामीले धर्म भनेको हामीलाई एउटा कानुनभन्दा पनि माथि चिज हो, हामीले आफूले आफूलाई बाँध्ने चिज हो धर्म।
यो बिचमा छ। अरू केही छ आदेश भन्नुपर्ने?
जुन युवा पुस्ता चाहिँ यो पाश्चात्य सभ्यतामा हुर्किरहँदा अगाडि बढिरहँदा अब हामी नेपाली युवाहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो एकदम यो एउटा नकारात्मक कुरो छ। अहिले जुन हाम्रो ट्रेन्ड अहिले नयाँ पुस्तामा आएको छ, हामी चाहिँ एउटा मौलिकता बिर्सेर पाश्चात्य संस्कृतितिर वेस्टर्नाइजेसनतिर लागिरहेछौँ। अब यो चाहिँ हामीले एकदम जगेर्ना गर्नै पर्छ। यहाँ भनेको विदेशी पर्यटक आउने भनेको हाम्रो यहाँको मौलिकता हेर्न हो नि। यहाँ त तपाईँको यहाँ डिस्को डान्स लगाइदिएर यो त उनीहरूकै देशमा छ, यहाँ हेर्न आउने त के हो भन्दा हाम्रो संस्कृति हो, हाम्रो कला हो, हाम्रो धर्म हो। त्यसलाई चाहिँ हामीले संरक्षण गर्नलाई एउटा ग्रासरुटदेखि नै अलिकति सङ्गठन बनाएर लागेर गर्नुपर्छ त्यो चाहिँ हामीले।
अबको तपाईँको दायित्व भनेको के हो?
अब मेरो दायित्व भनेको चाहिँ ठाउँ ठाउँमा गएर युवाहरूसँग जगेर्ना गरेर युवाहरूसँग त्यहाँ भेट गरेर के छ त्यहाँको त्यो ठाउँको पर्टिकुलर विशेषता के छ र त्यहाँ चाहिँ मान्छे किन आउनुपर्छ भनेर अब यो काहीँ मन्दिर होला, काहीँ संस्कृतिका कुराहरू होलान्, काहीँ गुरुङ समुदायको त्यो संस्कृति होला, त्यसलाई चाहिँ जगेर्ना गर्नतिर लाग्नुपर्छ।
तालबाराही मन्दिरमा धेरै साथीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। सबै साथीहरूको कुरा मौलिकता जोगाउने कुरासँग सम्बन्धित छ। तपाईँ यहाँको स्थानीय मान्छे, तपाईँ बाल क्लबको विश्व हिन्दू युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। लेक साइडमा सबै पश्चिमी संस्कृतिहरूको चाहिँ बाहुल्यता भयो, कमसेकम हाम्रो संस्कृति पनि प्रदर्शन गरियोस्, हाम्रो सभ्यता पनि देखाइयोस्, हाम्रो सङ्गीत पनि सुनाइयोस्, हाम्रा चाहिँ लुगाफाटाहरू पनि चाहिँ पोसाकहरू पनि यहाँ चाहिँ देख्न पाइयोस् भन्ने खालको आशय बाहिरबाट आउने साथीहरूले भन्नुभयो। तपाईँ पोखरावासीको हिसाबले अब तपाईँको पुस्ताको जिम्मेवारी, तपाईँ बाल क्लबको अध्यक्ष पनि भएको नाताले चाहिँ के भन्न चाहनुहुन्छ, यो साथीहरूको कुराहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले?
अब हामीले चाहिँ यो जुन रेस्टुरेन्टमा हामी अब बारमा गएर अब जुन किसिमको गीतमा नाच्छौँ, पहिला चाहिँ त्यो गीत परिवर्तन गरेर एउटा आफ्नो लोकगीत, आफ्नो पहिला मौलिकता झल्काउने गीत बजाएर त्यसमा रमाउने प्रकारको वातावरण हुनुपर्दछ। र यहाँ अहिलेको जेनेरेसनमा धर्मको आफ्नो धर्म, आफ्नो जातप्रति कति नै आस्था नै छैन। उनीहरू अहिले अर्कै तरिकाले हिँडिरहेका छन्। जसरी हाम्रो योभन्दा हाम्रो बुवा, हाम्रो हजुरबुवाहरूले जसरी धर्मको बारेमा चर्चा गर्नुहुन्थ्यो, जसरी धर्मलाई बुझ्नुहुन्थ्यो, अहिले हामीले यो जेनेरेसनमा पाउँदैनौँ। उनीहरूको शिक्षा नीति नै अर्कै छ, अर्कै विदेशी शिक्षा नीति राखिदिएर अर्कै शिक्षा नीति बनाइदिएको छ। र तिनीहरूले जुन पाउनुपर्ने शिक्षा नीति हो, जुन आफ्नो धर्म, जुन आफ्नो संस्कृति बचाउने शिक्षा नीति पढ्नुपर्ने, तिनीहरूले पाएका छैनन्। अहिले कसैले पनि आफ्नो संस्कृत भाषा कसैले पनि पढ्नै चाहँदै चाहन्नन् र पढ्न पनि खोज्दैनन् र सरकारले यसको लागि कसैलाई प्रेसर पनि गरेको छैन। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने यसको नारा छ। यसको अर्थात् यो संसारका सबै प्राणीहरू चाहिँ सुखले बाँच्नुपर्छ भन्ने यसको मेन उद्देश्य रहेको छ। र यहाँ एउटा तथ्याङ्क के छ भने यहाँ हामीसँग 220 करोडजना क्रिस्चियनहरू छन् र क्रिस्चियन कन्ट्री चाहिँ हाम्रो 33वटा क्रिस्चियन कन्ट्री छ र 180 करोड मुस्लिम छन् भने हामीसँग 27वटा मुस्लिम कन्ट्री छ।
र एउटा ज्युज भन्ने 2 करोडको सङ्ख्यामा छ एउटा जात र ज्युज कन्ट्री चाहिँ एउटा छ। र हाम्रो 110 करोड सङ्ख्या भएको हिन्दूमा चाहिँ किन हिन्दु राष्ट्र भएको छैन त नि? अहिलेसम्म एउटा पनि हिन्दु राष्ट्र छैन। हामी हिन्दूहरू पछि परिरहेका छौँ। र नेपाल भनेको हिन्दूको उत्पत्ति हो र यदि हिन्दुत्व नेपालमा रहेन भने नेपालको अस्तित्व पनि रहँदैन। हामीले यो कुरा बुझेर हामीले हाम्रो पूर्वीय दर्शनलाई, हाम्रो मौलिकतालाई अगाडि बढाएर अघि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। र यस अभियानमा हामी सबै जुटौँ, हामी जहाँबाट सक्छौँ, हामीले जसरी गर्न सक्छौँ त्यसबाट हामीले जुटौँ र नेपाललाई हिन्दु राष्ट्र बनाउन सबै एक भएर लागौँ भन्न चाहन्छु म। हस्त धन्यवाद। ओम आदेश।
अहिले यो देशमा चाहिँ अलिकति जागरणको समय आइरहेको छ। मेचीदेखि महाकालीसम्म ओमका झन्डाहरू फैलिएर हिन्दु राष्ट्र मागेको अवस्था पनि छ। तालबाराहीको मन्दिरमा तपाईँहरू पूजापाठका लागि यहाँ आउनुभएको छ, भ्रमण गर्नु पोखरा। यो समग्र भ्रमण र देशको परिस्थितिलाई चाहिँ छोटो शब्दमा कसरी व्याख्या गर्नुहुन्छ?
हामीले बुझेको के भन्दाखेरि धर्म, त्यहीमाथि हिन्दू सनातन धर्मको हामी धर्मावलम्बीहरू हौँ। हाम्रो आस्था हाम्रो अस्तित्वसँग जोडिएको हुन्छ। अब विभिन्न शक्तिपीठहरूमध्येको चाहिँ एक शक्तिपीठ हामी चाहिँ आज चाहिँ यस तालबाराही मन्दिरमा चाहिँ भनौँ एउटा फ्यामिली भिजिटको लागि आएछौँ। अब अरू खासै त केही होइन, हाम्रो अस्तित्व हाम्रो आस्था भनेकै चाहिँ भनौँ न सबैभन्दा ठुलो कुरा हो। अब अहिले चाहिँ भनौँ न राजनीतिक त्यति मलाई अलि चासो होइन, तर के भन्दाखेरि जे भइरहेछ अस्थिरता भइरहेछ। अस्थिरताले हाम्रो अस्तित्वलाई चाहिँ भनौँ अनिश्चिततातिर धकेल्छ। भनौँ न मेरो यही कामना छ कि देशमा चाहिँ स्थायित्व काम कायम होस्।
देश अब हिन्दू राज्यमा जानु पऱ्यो, हिन्दू राज्य मान्नु पऱ्यो। हामी हिन्दू हो होइन, हिन्दूवादीहरू हामी त्यही कारणले, त्यो हिन्दू भएको कारणले गर्दा नै आज तालबाराही मन्दिरमा दर्शन गर्न आइयो।
धर्मको नाममा विभेद हुनु भएन।
सानो परिकल्पना
होइन हजुर, हो,
धर्म प्रायः सबै एउटै हो।
धर्म गर्न पाउनु पऱ्यो सबैले।
सबैलाई सम्मान हुनुपर्छ।
मेरो पनि भनाइ त्यही हो, हामीले हाम्रो मौलिकता बिर्सिनु हुन्न। हामीले हाम्रो संस्कृति हामीले चाहिँ नि अब हामी नै हो, युवाहरूले नै चाहिँ नि अगाडि बढाउने हो। जस्तै हामीभन्दा अगाडिको पिँढीलाई हामीले नै सिकाउने हो। यदि हामीले नै सिकेनौँ भने हामीभन्दा अगाडि आउने पिँढीले कसरी सिक्छ होइन? हामीले जस्तो संस्कार सिकायौँ हाम्रो छोराछोरीले त्यस्तै संस्कार सिक्छ। त्यही भएर हामीले जुन बा आमासँग अहिले सिकिराखेको छौँ त्यसलाई चाहिँ हामीले चाहिँ नि संरक्षण गर्नुपर्छ। हामीले जानेको कुरा अथवा नजानेका कुराहरू बुढापाकाहरूसँग सोधेर उ गरेर यसको संरक्षणतिर लाग्नुपर्छ होइन। जस्तै अब यही पोखरामा पनि अब हाम्रो अब मौलिकता हराएको जस्तो लाग्यो। अब जुन हुन्छ अब अलिअलि ठाउँ त छ अलिकति हस्पिटालिटी, अब नमस्कार गर्ने यसरी झुकेर गर्ने होइन। अनि अब त्यस्तो अब यहाँ डिस्कोहरू धेरै भयो होइन। अब भनौँ न दोहोरी साँझ पनि पहिलाको जस्तो दोहोरी साँझ रहेन होइन। दोहोरी साँझ भनेको एउटा छुट्टै हुन्थ्यो। एउटा हामीले अब टेलिभिजनमा पनि हेर्नलाई हामी घन्टौँ बस्थ्यौँ, बा आमासँग बस्थ्यौँ, हेर्थ्यौँ होइन। अब दोहोरी साँझ भनेर अहिले त्यही दोहोरी साँझ हामीसँग गयो भने अब त्यहाँ त्यो दोहोरी साँझ नै डिस्को बनाइसक्यो क्या।
डिस्को बनाइसक्यो, दोहोरीलाई डिस्को।
दोहोरी साँझ भनेको दोहोरी साँझ डिस्को भइसक्यो होइन। अब यसरी मौलिकता हामीले चाहिँ बिर्सिँदै गइरहेको छौँ। त्यो भाका, त्यो लय, त्यो हामीले चाहिँ बिर्सिँदै गइरहेको छौँ। त्यसको चाहिँ हामीले संरक्षण गर्नुपर्छ र हामीलाई पनि लाग्छ, हामी पनि हिँड्दाखेरि यसो विचार गर्छौँ, ओहो यस्तो मन्दिर रहेछ, यस्तो यो संरक्षण गर्न पाए, यो कति फोहोर भएछ, यसलाई कसैले केही गरेनछन्, यस्ता कुराहरू पनि छन्, संरक्षण नभएका कुराहरू पनि छन् होइन। अब यो पोखरै भन्दा त अब विश्वको यो अब हेभनै भन्छ होइन, स्वर्ग हेर्न अब यहाँ एकचोटि आउने मान्छे स्वर्गै भन्छ कि होइन। यस्तो ठाउँ छ। अब यस्तो ठाउँलाई चाहिँ अब हामीले अलिकति हाम्रो संस्कृति ढल्किने हिसाबले होइन, त्यस्तै टाइपको रेस्टुरेन्टहरू पनि त्यस्तै टाइपको राख्नु पर्यो होइन।
पूर्वीय दर्शनमा आधारित, हाम्रो मौलिकतामा आधारित हुनु पर्यो।
अनि हजुर हजुर मौलिकतामा आधारित हुनु पर्यो।
खानाको परिकारदेखि गीतको लयदेखि बाजाहरूदेखि लिएर नृत्यसम्म सबै कुरा हाम्रो मौलिक देखिनु पर्यो।
हजुर हजुर हजुर।
यो ओम शान्तिको लोगो लगाउनु भएको छ, मन्दिर पनि घुम्न आउनुभयो रहेछ। अब अहिलेको देशको परिस्थितिमा धर्मको जागरण पनि भइरहेको अवस्था छ।
अँ।
तपाईँ देशलाई के भन्न चाहनुहुन्छ? यहाँ मन्दिरमा आउनुभयो,
राम्रो होस्। म पोखरा आएकै छैन। मधुबन कता कता ब्याङ्कक हङकङ सबै ठाउँमा गयो होइन, पोखरा आएको छैन। अनि पोखरा आउँ आउँ भन्छ, सबैजना पोखरा गएको यताउता भन्छ। अनि म पनि एकचोटि जाउँ भनेर छोराहरूसँग आएको।
कस्तो अनुभव म मन्दिरमा आउनुभयो?
राम्रै भयो, पहिलोचोटि आएको, एकदम राम्रो लाग्यो।
ल, विश्व हिन्दू युवा सङ्घको वरिष्ठ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, मेरो चाहिँ अग्रज पनि हुनुहुन्छ, मिज्यू पनि हुनुहुन्छ, हाम्रो चाहिँ एकदम एउटा मेरुदण्ड भन्दा पनि हुन्छ। यो पोखराको यो तालबाराहीको मन्दिरमा हामी जुन उद्देश्यले घुमिरहेका छौँ, जुन उद्देश्यले हामी चाहिँ यहाँ पूजा गर्न आएका छौँ, जे कुरा हामीले यहाँ भन्न खोजिरहेका छौँ, यो विषयमा अलिकति हजुरले चाहिँ के छ यहाँ अलिकति भिजिट भएर कस्तो लागेको छ?
ओम ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। म धेरै आशावादी छु। पोखरासँग मेरो युवाकाल सम्बन्धित छ, मेरो युवा भावना सम्बन्धित छ। मैले पुरै मेरो जवानी यहाँ बिताएको छु। त्यसकारणले गर्दाखेरि पोखराप्रतिको एउटा असीम आस्था युवाहरूको अभिव्यक्तिबाट प्रकट भएको छ। हिन्दू राष्ट्र नेपाल थियो, यो हराइरहेको जस्तो एउटा चाहिँ भ्रम छ अहिले। त्यसलाई स्थापना गर्नको लागि जुन जोड बल हिन्दू युवा सङ्घले गरिरहेको छ त्यो अत्यन्त प्रशंसनीय छ। आज सारा संसारका हिन्दुत्व भावना भएका मानिसहरूको यसप्रति, यस भावनाप्रति आशीर्वाद चाहिएको छ, यस भावनाप्रति एकत्व चाहिएको छ, यस भावनाप्रति सबैको दृढता चाहिएको छ। हिन्दुत्व भावनाप्रति सबै जाग्रत रहनुपर्छ भन्ने शक्ति आजको दिनमा र आजको दिनबाट यस पवित्र स्थल पुष्करिणी क्षेत्र पोखराको भगवती माई तालबाराहीले हामी सबैलाई, सबै मानव समुदायलाई प्रदान गरून् भन्ने भक्तिभाव राख्दछु।
नमस्ते, म राजेश राई। मेरो घर चाहिँ ओखलढुङ्गा नागादीप। यस्तै अब घुम्ने कार्यक्रममा अब दाईहरू साथीभाइहरूसित आएका छौँ। यो चाहिँ मेरो पहिलो भिजिट हो पोखरामा, पहिलो पटक जस आइएछ, खुसी लागेको छ, मन्दिरहरू घुम्यौँ होइन। जस अब होटेलहरू टुरिज्मको लागि चाहिँ जस धेरै राम्रो हो, जस ठाउँ त राम्रो छ, तर पनि जस आफ्नो कला संस्कृति त्यो चाहिँ जस चिनाउनु सक्नु पऱ्यो होइन।
यो पोखराको चाहिँ यो लेक साइडमा विदेशीहरूले आएर हेर्दाखेरि तपाईँको जुन राईको चाहिँ संस्कृति छ नि, जस्तो साकेला नृत्य छ, त्यसको स्वरूप यहाँ झल्कियोस्, कुनै ठाउँमा त्यो प्रदर्शन गरियोस् भन्ने तपाईँलाई त्यस्तो लागेकै लागेन? त्यसमा केही इच्छा चाहिँ भविष्यमा त्यसलाई चाहिँ कार्यान्वयन गराउने दिशातिर तपाईँको केही इच्छा जाग्यो?
राई कम्युनिटी कल्चरबाट म जस्तै अब मेरो संस्कृतिहरू पनि अब चिनोस् होइन, दुनियाँ अब जे होस् विदेशीहरूले पनि देखोस्। गुरुङ अब धेरै कल्चरहरू छ, धेरै कम्युनिटी छ, तर जस त्यो चाहिँ नहराओस् नलोपियोस्, तर त्यो कल्चर चाहिँ अलिक झल्केन होइन। टुरिज्ममा नि धेरै नाच्ने उफ्रिने पैसा तान्ने त्यो मात्र काम हो। हाम्रो कल्चर चाहिँ जे होस् उनीहरूले के कसो हो बुझ्नु पाएन, जे होस् धेरै मनी मात्र ट्र्याक गर्ने भयो क्या, जे होस् त्यो पनि भएर जे होस् अब कल्चर चाहिँ अगाडि बढाउनु पऱ्यो।
हाम्रो विश्व हिन्दू युवा सङ्घको टिम आएर तालबाराही मन्दिरमा हामीले पूजापाठका सहित विधिवत रूपमा जाने हामी पोखरामा पूर्वीय दर्शनको उकालो गर्नलाई विधिवत रूपमा अगाडि आएका छौँ र हामी चाहिँ तालबाराही मन्दिरबाट सम्पूर्ण पोखरावासी र विशेष गरी चाहिँ यो लेक साइड जुन पर्यटकीय क्षेत्र छ, यो पर्यटकीय क्षेत्रमा हामीले गर्नुपर्ने जे काम हो त्यसको ठ्याक्कै उल्टो काम भइरहेको छ। सबै संस्कृतिहरूलाई देखाउँ, त्यसमा केही पनि छैन, विदेशी पनि देखाउँ केही छैन, तर विदेशीले हेर्न आएको त हाम्रो संस्कृतिलाई हो, त्यो चाहिँ हामीले देखाइरहेका छैनौँ। हाम्रो लोक बाजा खै, हाम्रो लोक सङ्गीत खै, हाम्रो लोक चाहिँ नृत्य चाहिँ खै, हाम्रो चाहिँ मौलिक पोसाकहरू खै, यहाँ त विभिन्न जात जातिका मान्छेहरू हामी छौँ, हाम्रो सबैको परम्परागत पोसाक खै त यहाँ खै झल्केको?
नृत्य खै।
यस्तो चाहिँ हाम्रो चाहिँ मौलिक चाहिँ एउटा दिवस फेस्टिभल महोत्सव खै त त्यो गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
नमस्ते सम्पूर्णलाई, म आशिष सापकोटा, कागेश्वरी मनारा वडा नम्बर 4 काठमाडौँबाट आएको। मलाई चाहिँ यो धर्मको उसमा चाहिँ धर्म, आफ्नो धर्म संस्कृति बिर्सेर विदेशी डलरमा मान्छेहरू लागिरहेछन्, बाहिरको लोक संस्कृति भित्राउनु खोजिरहेछन्। तर हाम्रो यहाँ सम्पूर्ण सबै जातहरू मिलेर आफ्नो कला अब होटेलमा, आफ्नो होटेलमा टक्क पुरानो स्टाइलको होटेल बनाएर आफ्नो मौलिकता झल्किने सामानहरू राखेर, बाजाहरू राखेर, भाँडाकुँडाहरू राखेर, अब पुरा हाम्रो हजुरबाहरूले चलाएको सामानहरू राखेर यसलाई अगाडि बढाउनु पर्छ। सम्पूर्ण यसमा एकजुट भएर लाग्नुपर्छ।
तालबाराहीको मन्दिरमा धार्मिक यात्रा आजको दिनको प्रारम्भ तपाईँहरूले यहाँबाट गर्नुभएको छ, टिका लगाएर पूजा गरेर कस्तो महसुस गर्नुभयो अनि देशलाई के भन्न चाहनुहुन्छ? विदेशमा बसिरहेका चाहिँ लाखौँ नेपालीहरू छन्, उनीहरूलाई देश कसरी सम्झिने के भन्न चाहनुहुन्छ?
हजुरलाई उहाँलाई भन्नुभयो, तपाईँ एकछिन यता आइदिनु।
हजुर नमस्ते, मेरो नाम देवता खनाल। म अपाङ्गमा बराईबाट आएको। म अहिले हरियो खर्कमा ट्रेनिङ सिकाएर अब आज यसो बराई मन्दिरमा दर्शन गरौँ भनेर आएँ।
यो कोभिड-19 ले गर्दा आजसम्म यति बन्दको कारणले गर्दा हामीहरू यहाँ आउन पनि पाएको थिएनौँ र प्रत्येक साल म पनि यसै गरी आउँथेँ होइन। अब देशको स्थिति भनेर भन्दाखेरि अब सकभर हामीहरूलाई त देशमा शान्ति छिटै आओस् भन्न चाहन्छु मैले होइन। यस्तो विकट हुनुभन्दा सबैलाई सुरक्षा दिएर शान्ति छिटै नै आओस् र जनताहरू खुसी हुन चाहन्।
अहिले चाहिँ यो देशमा चाहिँ हिन्दू राष्ट्रको चाहिँ एकदम खाँचो छ। अनि यो जुन संविधान लेखिएको थियो त्यो संविधानलाई हेरबदल गरेर हाम्रो पब्लिक कल्चर भनेको चाहिँ यो वेस्टर्न कल्चर चाहिँ लागू गर्नुपर्ने अवस्था छ होइन। इस्टर्न कल्चरले चाहिँ समग्र सबै कुरा देशदेखि लिएर हाम्रो मठ मन्दिर होइन, पाठ पूजा गर्ने चलन, धर्मका विधिहरू, यी कुराहरू सबै हराएर गएको अवस्था छ। इभन अब यहाँसम्म लाग्छ कि अब युवाहरू, अब बाहुनका युवाहरूले जनै लाउन छोडेको अवस्था छ यो देशमा। सर्वप्रथम ती युवाहरूले जनै लाउन जान्नु पऱ्यो। अनि गायत्री मन्त्र जुन हामीले बिहान उठ्ने त्यो दैनिक रूपमा चाहिँ पाठ गरिन्छ, ती कुराहरूको चाहिँ नियमित रूपमा चाहिँ लागू गर्नु पऱ्यो। अनि जुन यी फरेनहरूले ल्याएका चाहिँ चर्चहरू यिनीहरू छन् नि, यिनीहरूलाई चाहिँ अलिकति विस्थापित गर्नु पऱ्यो। अनि चाहिँ त्यसपछि आएर अब समग्र इम्पोर्टेन्स कुरा भनेको हाम्रो गुरुकुलको अध्ययन, संस्कृतको चाहिँ अध्ययन चाहिँ जुन पहिले नै नेपाल सरकारले हटाएको थियो त्यो चाहिँ अनिवार्य लागू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ दाइ।
दाजु जुन अभियानमा हुनुहुन्छ, खोजी मौलिकताको अभियान समृद्धिको भन्ने नाराका साथ त्यो अभियानमा हामी युवा पुस्ता, अहिलेका नयाँ पुस्ताको पनि पुनः समर्थन छ। अब अहिले भनेको हाम्रो यो पश्चिमी संस्कृतिले हाम्रो पूर्वीय संस्कृतिलाई धकल्दै गएको छ, पछाडि पारिराखेको छ। अब हामीले चाहिँ आफ्नो संस्कृति बचाउनको लागि पूर्वीय दर्शनतिर हामी चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता छ।
अहिलेको देशको यो परिस्थितिमा देशले चाहिँ के मागिरहेको जस्तो लाग्छ, के हुनुपर्छ भन्ने तपाईँलाई एउटा युवाको नाताले पनि, एउटा संस्कृत अध्येता विद्यार्थीको नाताले पनि के भन्न सक्नुहुन्छ?
प्रथम दाइ, अनि घर कहाँबाट आएको?
अहिले अब मान्छेहरूलाई विभिन्न आवश्यकताहरू, चाहनाहरू बढ्दै गएका छन् र त्यसका लागि विभिन्न प्रयत्न गरेर उनीहरूले सन्तुष्टि त लिँदै गएका छन्, तर पनि जबसम्म आध्यात्मिक चिन्तन हुँदैन मान्छेमा, आध्यात्मिक चिन्तन नभएसम्म कुनै पनि प्रकारको सुख हुन सक्दैन। त्यस्तो आध्यात्मिक चिन्तन गम्भीर सम्पूर्ण नागरिक, सम्पूर्ण विश्व राष्ट्रलाई नै शान्ति दिनेवाला त्यस्तो वैदिक सनातन धर्म जुन हामीहरूले ग्रहण गर्दै आइरहेका छौँ। अब सम्पूर्णमा नै धर्मको रक्षा गरियो भनेदेखि सबैको रक्षा हुन्छ, धर्मबाट नै शान्ति हुन्छ। जबसम्म शान्ति हुन्छ राष्ट्रमा, त्यहाँबाट कुनै खलबलहरू हुन सक्दैन र त्यो शान्ति प्राप्त गर्नका लागि धर्म गर्नुपर्ने हुन्छ। अहिले सम्पूर्ण राष्ट्रहरूमा यो धर्म नभएको हुनाले गर्दा विभिन्न मान्छेहरूले जस्तो पनि कर्महरूलाई अगालेका छन्। जब हामीहरूले एउटा समाजबाट नै धर्महरूको सुचारू गर्दै गर्दै गएर टोलहरूलाई सभ्य बनाउन सकियो, टोलहरूबाट एउटा वडाहरूबाट नै राष्ट्रहरूमा आफ्ना कला संस्कृतिहरू र आफूले गर्नुपर्ने धर्मप्रतिका विभिन्न भूमिकाहरू र अब यो शिक्षा क्षेत्रमा जुन संस्कृत शिक्षा अध्ययन गरिदिँदै आइरहेको थियो, सरकारले यसलाई हटाएको छ। अब गम्भीर रूपमा सरकारले पनि के सोच्नुपर्छ त भन्दा यत्रो मर्यादा बोकेको जुन धर्म संस्कृति जसको व्याख्यान गर्न हामीले सकिँदै सकिँदैन, समुद्रको पानीलाई मसी, वृक्षहरूलाई कलम र पृथ्वीलाई कापी बनाएर भगवानहरूको लीला अर्चना लेख्ने हो भने पनि एउटा छेउ पनि लेख्न सक्दैन। यस्तो अपार शक्ति पाइ नसक्नु यो धर्मलाई भुलेर हामीहरूले अब पश्चिमी संस्कृति, विदेशी संस्कृतिहरूको अनुसरण गरेका छौँ, जसले गर्दा आफ्नो धर्महरूलाई भुलेर अन्य धर्महरूमा प्रवेश गर्नेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यसमा सम्पूर्ण हामी युवा शक्तिहरू, सरकारले पनि सदा सर्वदा यो जुन हिन्दू परिषदले गरेको कार्यहरू छ यसमा चाहिँ सजग भएर एकताबद्ध भएर उहाँहरूलाई के गर्नुपर्छ त भन्दा विभिन्न क्षेत्रहरूमा धर्म संस्कृति बचाउ अभियानमा चाहिँ गम्भीर रूपले सरकारले पनि ध्यान आकर्षण गरोस् भन्न म चाहन्छु। सदा सर्वदा हामीहरूले हिन्दू धर्मलाई बचाउन सकियो भनेदेखि हामीहरू जन्मनुको पनि के हुन्छ भन्दा सार हुन्छ, हामी पनि बाँच्न सक्छौँ। त्यसै कारणले गर्दा यो धर्म संस्कारलाई कहिल्यै पनि नभुल्नु होला। सम्पूर्ण युवा शक्तिहरू यही धर्ममा जाग्नुपर्छ।
बडा सौभाग्य भयो तपाईँसँग यहाँ तालबाराहीको मन्दिरमा भेट भयो। कहाँबाट आउनुभएको हो? अनि त्यसपछि अहिले देशमा जुन धर्म जागरणको कुरा चलिरहेको छ, तपाईँहरू मन्दिरमा त्यही टाढाबाट आउनु भएको छ, के भन्न चाहनुहुन्छ देशलाई, कस्तो फिल गर्नुभयो यहाँ आएर?
नमस्ते, सर्वप्रथम त मेरो नाम राजन श्रेष्ठ, म काठमाडौँबाट। हरेक वर्ष म पोखरा आउँछु र हरेक वर्ष पोखरा आउँदाखेरि चाहिँ नि तालबाराही चाहिँ नि म एकपल्ट मिस नगर्ने गरी चाहिँ नि आएर चाहिँ दर्शन गर्छु, किनभने एउटा एकदम धार्मिक मूल्य र मान्यता बोकेको आफैमा एकदम शक्तिशाली बाराही मन्दिर होइन। र म सबैलाई चाहिँ के भन्न चाहन्छु भने धर्ममा आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ। यो नै हो हाम्रो चाहिँ संस्कार, हाम्रो चाहिँ सनातन धर्म, हिन्दू राष्ट्र भन्छु अझ म। अरूले जो भने नि जे भने नि, तर हामीले मानेर आएको, पहिलादेखि बच्चादेखि देख्दै आएको र भावी पिँढीले पनि पाउनुपर्ने चाहिँ एउटा मान्यता राखेको हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
नमस्ते, म सुनिल राई। म चाहिँ यहाँ आज यो पोखराको यो तालबाराही भन्ने मन्दिरमा उपस्थित छु। यहाँ थुप्रै आज मानिसहरूको भिडमा यो यस्तो सङ्कटको बेलामा हामी सुरक्षित ढङ्गले आफ्नो मर्यादामा बसेर टक्क लाएर